आफैले गर्दा शरीर दुई टुक्रा तीन टुक्रा कसैले पार्न सक्छ?
अलिकता प्रशासनको लापरवाही देखिएछ त्यहाँ।
उहाँले त्यो लासलाई लावारिस भन्नुको अर्थ के हो? यसले के जनाउँछ? उहाँहरूको अनुसन्धान कसरी अगाडि जाला?
यो पुलिसको लापरवाही हो सरासर।
सरकार यदि जिम्मेवार छ र सरकारले अपराधलाई नियन्त्रण गर्न चाहन्छ र सर्वसाधारणको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी बोध गर्छ भने सरकारले यसलाई जिम्मा लिएर हत्यारा पत्ता लगाएरै छोड्नुपर्छ।
गत भदौ 17 गते स्वयम्भूको जंगलमा शरीर तीन टुक्रा पारिएको अवस्थामा मृत भेटिएका संगिन जि.सी.को आज अन्त्येष्टी गरिँदैछ। प्रहरीले केही दिनमै सत्य तथ्य सार्वजनिक गर्ने र दोषीलाई कारवाही गर्ने आश्वासन परिवारलाई दिएपछि जि.सी.को पशुपति आर्यघाटमा अन्त्येष्टी गरिँदैछ। बागलुङ दोरपाटन नगरपालिका 1 का 22 वर्षीय जि.सी.को शव भदौ 17 गते स्वयम्भू नजिकै जंगलमा हत्या गरी पहिचान गर्नै नसक्ने अवस्थामा शव फेला परेको थियो। अध्ययनका लागि काठमाडौँ सानो भर्याङमा हजुरबुवा, हजुरआमा र भाइसँग बस्दै आएका थिए। प्रहरीको अनुसन्धानमा असन्तुष्टि जनाएका उनका परिवारजन यस्तो भन्छन्।
सङ्गिनको चाहिँ हजुरबा हुनुहुन्छ भन्नुभयो है।
हजुर,
के लाग्छ तपाईँलाई, के कारण चाहिँ यो घटना घट्यो जस्तो लाग्छ? को माथि चाहिँ तपाईँलाई आशंका छ?
आशंका भन्ने कुरो पनि यो छिट्टैको योजना पनि होइन के हो, अलि धेरै समयको योजना हो कि जस्तो मलाई लागेको छ। तर हामीलाई केही सेवा शङ्का थिएन। त्यो सधैँ दिनको एक टाइम 2 घन्टा कलेज नहुँदाको दिन बाहिर रनिङ जाने आउने गर्थ्यो। अब त्यही जनैपुण्यको दिन पनि बिहान एक फेर स्वयम्भू गएर आयो। आएपछि घर आएर फेरि खानासाना खाएर भात खाएपछि एकछिन बसेर म घुमेर आउँछु भन्यो, एकछिन घुमेर आउँछु भन्यो। अब हामीले के सोच्यौँ भने जोकबार पनि हो, अब त्यहाँलाई घुम्नु मन लाग्यो होला अथवा मन्दिरतिर जानु मन लाग्यो होला भनेर हामीले भो नजा भन्न पनि सकिएन। त्यस गरेर निस्क्यो। अनि निस्केपछि यसको अब कहाँ गयो कता गयो भन्ने कुरा पनि हामीले अलिकति यो जग्गामा जान्छु उसले नभनेको कारणले हामीले थाहा लगाउन सकिएन। एकैचोटि बेलुका आएन, नआएपछि यो कहाँ गयो के गर्यो भनेर फोन गर्यो, यताउता गर्यो। फोन चाहिँ त्यसले चार्जमै लगाएर छोडे रहेछ, चार्जमै रहेछ फोन। अब हामीले थाहा लागेन उसँग फोन छ कि छैन भन्ने। त्यसपछि खबर नआएपछि हामी रातिसम्म यसै अन्यलमै बस्यौँ। हामी अर्को दिन, त्यो दिन त्यस्तो हो, 11 गतेको दिनमा बिहानै गएर उहाँ स्वयम्भू पुलिस थानामा गएर त्यो पुरै रिपोर्ट लेखाएँ। कुन एरियामा यस्तो भयो होला भनेर उनले आफ्नो एरियालाई सर्च गरेनन्। मलाई जहाँसम्म ख्याल हुन्छ आफ्नो एरियामा उनीहरूले सर्च गरेनन्, खोजेनन्। र अपराधी भन्ने यो मेरो मात्रै नभएर यो समस्त राष्ट्रको अपराधी हो। त म के चाहन्छु भने जसरी भए पनि यो अपराधीलाई खोजी कार्य गरेर त्यसले जो अपराध गरेछ त्यसको अनुसार सजाय पाओस् भन्ने नै मेरो एउटा आधार छ। दोस्रो पाटो के छ भने अलिकता प्रशासनको लापरवाही देखिएछ त्यहाँ। कसरी देखिएछ भन्नुहुन्छ भने मैले 10 गते रिपोर्ट लेखाएँ। 10 गते रिपोर्ट लेखाउनेको बाद अब बल्ल 17 गते बल्ल तिनीहरूले त्यो खोजी गरे जस्तो छ। 17 गते लास भेटिएछ, 17 गते लास भेट्यो भनेका छन्। तर त्यो लास भेटिएर पनि उनीहरूले, म त्यति नजिकमा थिएँ तर मलाई खबर नगरिकन यो लास भेटिएछ पनि नभनेर, अथवा म घरबाट छोरा बुहारीहरू पनि आइपुगेको थिए, अब उनीहरू जाँदा म जान नसके पनि त्यो खबर नगरिकन त्यो लास एकदम यहाँ टिचिङमा ल्याइ पुऱ्याएछन्। त्यो कस्तो किसिमको ऊ हो? त्यो घर परिवारलाई जब भेटेपछि त एकखेर तिम्रो लास हो कि होइन, यहाँ यस्तो छ, तिमीहरूको रिपोर्ट पहिला पनि आएको थियो भनेर खबर गर्न पर्ने, त्यो खबरै नगरेर यहाँ ल्याउँदाखेरि त्यसमा पनि मलाई आशंका छ। यो राष्ट्रको अपराधी हो, यसलाई जसरी भए पनि अपराध अनुसारको सजाय पाउनुपर्छ भन्ने मेरो ठुलो ऊ छ,
तपाईँलाई चाहिँ प्रहरीको अनुसन्धानमा पनि आशंका छ।
आशंका छ।
तपाईँहरूले चाहिँ पहिला चाहिँ के भन्नुभएको थियो भने हत्यारा नभेटेसम्म हामीले चाहिँ शव बुझ्दैनौँ पनि भन्नुभएको थियो र आज चाहिँ हत्यारा नभेट्दा चाहिँ शव बुझ्न लाग्नुभएको छ।
हजुर,
यसले चाहिँ पछि प्रहरीको अनुसन्धान बिचमै हराउने, यसबारे चाहिँ के सोच्नुभएको छ?
यसमा पनि हामी के भयो भने अहिले बाध्य जस्तो भयो, धेरै समय बित्यो, हामीले खोज्दै जतिखेर भए पनि हामी खोज्दैछौँ भने अब हनुमान ढोकासम्ममा गएर पनि रिपोर्ट लेखाउने काम भयो। ठुल्ठुला उसित गृह मन्त्रालयमा पनि यो रिपोर्ट पुग्यो। सबै भइसकेपछि धेरै दिनसम्म हामीले इन्तजार गऱ्यौँ, त्यो भएन। नभएपछि हामीले अब कुन पाटोबाट जाने त भन्ने हिसाबमा उनीहरूले के भन्नुभयो भने हो हामीले तपाईँहरूको रिपोर्ट जहाँ पनि पुगिसक्यो, हामीले गर्ने काम हामीले गर्छौँ, तर लास राखेर हुने कुरा छैन, यो लासलाई सर्टकट गर्नै पर्छ, गर्नुहोस् भन्ने सल्लाह दिनुभयो। र घर परिवारमा पनि धेरै तनाव हुँदै गयो, लास राखेर पनि खै खासै त्यस्तो होला जस्तो छैन। अब उनीहरूको खोजी कार्य हामीले गर्छौँ भनेर कटिबद्ध जनाइसक्यो भने हामीले उ गर्नै पर्यो, सर्टकट गर्नै पर्यो भन्नेले हामी बल्ल आइपुगेको।
संगिन जि.सी.को बुवा पछिल्लो अवस्था हिजोसम्मको कुरामा डिएसपी साहबसँग पनि हाम्रो कुराकानी भएको थियो र उहाँले अनुसन्धानको कामलाई हामीले तीव्र गतिमा अगाडि बढाएका छौँ भन्ने कुरा गर्नुभयो। हामीले गर्नुपर्ने प्रविधिहरू पनि हामीले अपनाउनेछौँ। शङ्का लागेका केटाहरू केटीहरूलाई हामीले सबै प्रक्रिया अगाडि बढाएका छौँ। पोलिग्राफ टेस्टसम्म हामी गर्दैछौँ भन्ने खालको कुरा थियो। त्यसपछि हामी यहाँ डक्टरको टिमसँग पनि हिजो हामी बसियो। उहाँहरूसँग बस्दाखेरि अब यो कारण चाहिँ अलिकति मृत्युको कारण खुलाउन नसकेको अवस्था उहाँहरूले जाहेर गर्नुभयो, किनकि उसको शरीर दुई टुक्रा भएको कारणले घाँटी च्यापेर मारेको भनेर कहीँ जाँच गर्न पाइएन। घाँटीको भाग र शरीरको घाँटीदेखि माथिको भाग र शरीरको भाग चाहिँ छुट्टिएको हुँदा अब थोरै कहीँ रेटेर थोरै मात्रै भाग रेटेर मारेको पनि हामीले भन्न सकिएन। त्यसपछि यो सफोकेसन, यो मुख थुनेर मारेको भन्ने पनि हामीले भन्ने त्यो जाँच्ने आधार रहेन। अब यो मृत्युको कारण हामीले अनिश्चित भनेर हामीले जे देख्यो त्यही गर्नुपर्ने हुन्छ। अब धारिलो हतियार प्रयोग गरेर हड्डी टुटफुट भएको त्यस्तो देखिएन, अलिकति डिकम्पोज भइसकेको कारणले हामीले अरू प्रमाण चाहिँ फेला पार्न सकेनौँ। अब नेपालमा गर्ने प्रविधि यही नै हो, यहाँभन्दा अर्को प्रविधि चाहिँ छैन भन्ने खालको कुरा गर्नुभयो। र शरीरका सबै भागहरू तपाईँको पोस्टमार्टम भयो कि भएन, तपाईँहरूले के गर्नुभयो भनेको उहाँहरूले 3वटा भर्टेब्रा अझै बाँकी छ, त्यो मिसिङ छ, अझै अब दाँतको भागहरू तपाईँहरूले कुरा गरेपछि बल्ल अब आउने प्रक्रियामा होला, त्यो आएपछि हामी हेर्छौँ। बरु दाँतको चाहिँ डिएनए गरौँ, किनकि हामी घटनास्थलमा 17 गते जुन प्रहरीले हामीलाई जानकारी नदिकन लास चाहिँ आफ्नो तरिकाले मुचुल्का बनाएर यहाँ पठाउने काम भयो। त्यसपछि हामी 21 गते जाँदाखेरि त्यहाँ फेरि 4वटा दाँत र केसहरू भेटायौँ। त्यस कारणले त्यो 4वटा दाँत उसको हो कि होइन, पहिलाको दाँतसँग म्याचिङ हुन्छ कि हुँदैन, त्यसको लागि डिएनए गर्ने, अनि फेरि मिसिङ पार्टहरू के के छन् त्यो पनि खुलाएर यहाँ पोस्टमार्टमको रिपोर्टमा दिने भन्ने खालको कुरा भयो। र त्यो जुन शरीरको पोजिसन हो सुरुमा, त्यो पोजिसन हेर्दाखेरि टाउको भाग तल भएको हुनुपर्छ, किनकि भित्र गिदीमा पनि पानीहरू देखिएको छ, टाउको भित्र पनि रगतहरू देखिएको छ भन्ने खालको कुरा भयो। अनि त्यसको वास्तविक हेर्दाखेरि सुरुको अवस्था हेर्दाखेरि टाउको माथि नै फर्केको अवस्था रहेछ। त्यो के कति कारणले अब त्यो ब्लड माथि आउन पुगेको हो, टाउकोतिर माथितिर रगत बग्ने हुन्न, तलतिर रगत बग्नुपर्ने हुन्छ, त्यस कारणले टाउको भाग तलै हुनुपर्छ भन्ने यहाँ डक्टरहरूको जिज्ञासा थियो। तर हामीले पछि प्रहरी कार्यालयमा गएर फोटो अलि डिटेल हेरेपछि टाउको माथि नै फर्केको अवस्था देखियो। अब त्यो कारण के हो त्यो पोस्टमार्टमको रिपोर्टमा खुल्ला।
शव बुझ्दै हुनुहुन्छ अरे, अझै कति बजे बुझ्दै हुनुहुन्छ?
आज 1-1:30 बजे, सायद 1:30-2 बज्छ होला। अब यो सब बुझ्ने कुरामा पनि हामीलाई अलिकति समस्या के भयो भने एउटा कुरा हामी सबैले अब सब बुझ्दाखेरि तपाईँहरूको एउटा पारिवारिक तनाव, मुक्त हुने, किनकि 10 गते घरबाट निस्किएदेखि जो हराइरहेको अवस्था थियो, खोज तलासदेखि लिएर अहिलेसम्म हामी परिवारमा अलिकति तनाव सिर्जना भयो। तपाईँहरूले देख्नुभयो, बुवा 80 वर्षको हुनुहुन्छ, प्रेसरको औषधि खाने मुटुको बिरामी हुनुहुन्छ, आमा 75 वर्षको हुनुहुन्छ, 24 घन्टा अक्सिजनमा राख्नुपर्ने अवस्था छ। एकातिर हजुरबा हजुरआमाको अवस्था, केटाको हजुरबा हजुरआमाको अवस्था त्यस्तो छ, उता अर्को मम्मीको अवस्था त्यस्तै छ। अब म आफूले त जनतन फेस गरिरहेको छु। यो सब व्यवस्थापन नगर्दासम्म परिवारमा त्यही कुरा आफन्तजनहरू, आफ्ना शुभचिन्तकहरू, इष्टमित्र जो आए पनि के भयो, केही कुरा पत्ता लाग्यो कि लागेन, कसरी भयो भन्ने कुरा घुमेको घुमै गऱ्यो। त्यो मानसिक तनाव हुन्छ कि परिवारमा एउटा चिज त हामीले गुमाइयो, फेरि त्यसले गर्दा परिवारमा अरू नकारात्मक असर पर्छ कि कसैलाई डिप्रेसनका समस्याहरू केही हुने होला। हामीबाट 1% पनि तपाईँले लास बुझ्नुभयो भनेर हामी चुप्प लगाएर बस्दैनौँ। तपाईँ पारिवारिक तनावबाट मुक्त हुनुहोस्, त्यो भयो भने तपाईँ एकोहोरो भएर फेरि हामीलाई घचघचाउनेतिर लाग्न पाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। तपाईँका इष्टमित्र पनि अल्झिए सबै, तपाईँहरूको तनाव मैले देखाएको छु। परिवार त्यही आफू घरमा पनि आउनुभएको थियो, तपाईँको घर परिवार बुवा आमाको सबै अवस्था हेर्दा मैले तपाईँलाई यो सल्लाह दिन्छु, यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने खालको कुरा गर्नुभयो। र
विश्वस्त हुनुहुन्छ तपाईँ प्रहरीको अनुसन्धानमा चाहिँ?
प्रहरीको अनुसन्धानमा विश्वस्त छैन भन्न मिलेन, किनकि अब यो जिम्मेवारी भनेको सरकारको हो। सरकारले गृहमन्त्रीले नै आफ्ना संयन्त्रहरूलाई परिचालन गर्ने मैले निर्देशन दिइसकेको छु भनिसक्नु भएको छ। अब गृह मन्त्रालय अन्तर्गत काम गर्ने प्रशासन पुलिस प्रशासन भएको कारणले अब पुलिस प्रशासन, सिआइबी, अपराध अनुसन्धान महाशाखा यो तिनवटै अङ्गलाई परिचालन गर्ने भनेर गृहमन्त्रीले निर्देशन दिइसकेको कुरा जनाउनु भएको छ। त्यसबाहेक पनि छानबिन समिति गठन गरेर सङ्गिनको हत्यारा पत्ता लगाउनुपर्छ भनेर गृह मन्त्रालयबाट एउटा पत्र लेखेर छानबिन समिति गठन गरेर प्रक्रिया अगाडि बढाउने भनेर पत्र पनि बनेको छ। त्यो छानबिन समिति बनेको छ या छैन, त्यसले बनेर काम गरेको छ या छैन, त्यो चाहिँ इन्फर्मेसन पछिल्लो घडीमा पाइएको छैन। र विश्वास नगरौँ, यो हाम्रो सरकार हो गर्ने, अब हामीले पब्लिकले सबै यो काम गर्न सक्दैनौँ। सरकार यदि जिम्मेवार छ र सरकारले अपराधलाई नियन्त्रण गर्न चाहन्छ र सर्वसाधारणको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी बोध गर्छ भने सरकारले यसलाई जिम्मा लिएर हत्यारा पत्ता लगाएरै छोड्नुपर्छ। त्यो सरकारको दायित्वको कुरा हो। त्यो गर्न सकेन भने सरकार निकम्मा हुन्छ, पुलिस प्रशासन निकम्मा हुन्छ। यसबाट जनताले कुनै पनि राहत, शान्ति, सुरक्षाको महसुस गर्ने वातावरण हुँदैन। एउटा कुरा। दोस्रो कुरा, पुलिस प्रशासनले हत्यारा पत्ता लगाउला नै भन्ने कुरामा आशंका गर्ने ठाउँ के छ भने पुलिस प्रशासनले जानेर सुरुमै घटनास्थलमा जानेर शव भेटियो, त्यहाँ शव भएको ठाउँमा हामीलाई इन्फर्मेसन गरेन, किनकि स्वयम्भूमा हामीले 10 गते हाम्रो छोरा घरबाट निस्केपछि 11 गतेसम्म नआइसकेपछि 11 गते दिउँसोतिर हामीले 24 घन्टाभित्र हरायो, खोजी गरी पाऊँ भनेर निवेदन दिएका थियौँ। त्यही सेरोफेरोमा जुन चौकीमा हामीले स्वयम्भू वृत्तमा निवेदन दिएका थियौँ, त्यही सेरोफेरोमा त्यस्तो शव भेटियो 17 गते। खोज तलासको काम त भएको रहन्छ भन्ने कुरा त प्रष्ट भयो। फेरि भेटिसकेपछि त्यहाँ एसएसपी बसन्त लामा ज्यू र डिएसपी साहब, अनुसन्धानको डिएसपी साहब पनि आउनुभएको रहेछ। उहाँहरूले पनि फरक फरक अभिव्यक्ति दिनुभयो। उहाँहरूले के कुरा खुलाउनु भएको छैन भने मलाई यो के कुरामा अलिकति चित्त बुझेको छैन एसएसपी साहबले। उहाँले भन्नुभयो कि हामीले त्यो लास बेवारिसी जस्तो देखेर हामीले अलि सेन्ट पनि आएको थियो, अरू बच्चाहरूले खबर गरेर त्यो अरूको खबर मार्फत हामीले जानकारी पाएको र त्यो बेवारिसी जस्तो देखिएको कारणले हामीले त्यहाँबाट सब मुचुल्का बनाएर सब उठाएर टिचिङमा पुऱ्याएको भन्ने कुरा चाहिँ अलिकति आपत्तिजनक कुरा छ। किनकि एसएसपी घटनास्थलमा आइसकेपछि र डिएसपी घटनास्थलमा आइसकेपछि र त्यही स्वयम्भू परिसरमा हामीले 11 गते निवेदन दिइसकेपछि भेटिएको शवप्रति उहाँहरू पनि अलिकति सतर्क हुनुपर्छ नि त। उहाँले त्यो लासलाई लावारिस भन्नुको अर्थ के हो, यसले के जनाउँछ, उहाँहरूको अनुसन्धान कसरी अगाडि जाला भन्ने कुरामा एउटा प्रश्न खडा भएको छ। उहाँ नै उपस्थिति भएको लासलाई बेवारिसी भन्ने हामीले जानेर चौकीमा निवेदन दिएका छौँ अनि हामीलाई जानकारी दिएर त्यहाँ पनि हामीलाई उपस्थित नगराउने। त्यसपछि पछिल्लो उहाँको अर्को अभिव्यक्ति के छ भने हो 2 टुक्रा 3 टुक्रा परेको अवस्था छ शरीर, त्यो सबैले पत्रकारहरूले पनि देख्नु भएको छ, सबैले यो राष्ट्रियकरण भइसकेको छ। र उहाँले अर्को अभिव्यक्ति के दिनुभयो भने उसलाई मारेको भन्ने केही प्रमाण मारेको भन्ने केही छैन, किनकि हतियार प्रयोग गरेको छैन, त्यहाँ चक्कु छ, त्यो चक्कु प्रयोग भएको हो कि होइन भन्ने कुरा चाहिँ हामीले खोज्दैछौँ भन्नुभयो। उहाँहरूले जुन अभिव्यक्ति दिनुहुन्छ उहाँहरूको अभिव्यक्तिमा के हुनपर्छ भने हत्या गर्ने आधारहरू थुप्रै छन्। डाक्टरहरूले भन्नुभएको छ शरीर दुई टुक्रा भएको कारणले घाँटी च्यापेर मारेको प्रमाण हामीले दिन सकेनौँ, किनकि यहाँनिर केही पनि छैन, दुई टुक्रा छ, त्यो गर्न सकेनौँ, त्यसरी पनि हत्या हुनसक्छ भनेर डाक्टरहरूको प्रतिक्रिया छ। त्यसपछि मुख थुनेर पनि हत्या भएको हुनसक्छ, त्यो पनि आधार हामीसँग भएन, किनकि खप्पर बाहेक अरू केही पनि, अस्थिपञ्जर बाहेक केही पनि छैन। अनि थोरै शरीरको घाँटीको थोरै भाग काटेर रगत बगाएर हत्या भएको पनि हुनसक्छ, त्यो पनि हामीसँग जाँचबुझ गर्ने आधार भएन। धारिलो हतियार प्रयोग गरेर काटेर टुक्रा पारेको त्यस्तो देखिएन। डिकम्पोज भएको कारणले पनि हामीले छुट्याउन सकेनौँ, त्यस्तो घाउचोट र टुक्रा परेको केही देखिएको छैन। नेपालको प्रविधि यही हो, हामीले गर्न सक्ने यही हो, योभन्दा हामीले फरक गर्न सक्दैनौँ। योभन्दा बाहिर विदेशतिर भए अलिक फरक ढङ्गले त्यसको अनुसन्धान पनि हुन सक्थ्यो, पोस्टमार्टम पनि हुन सक्थ्यो भन्ने कुरा डाक्टरहरूले बोलेको अवस्थामा उहाँले अरू अरू केही कुरामा यो आफैले गरेको हो कि, आफैले गर्दा शरीर दुई टुक्रा तिन टुक्रा कसैले पार्न सक्छ? अनि आफैले गर्दा कसैले शरीरको पुरै रौँसहितको छाला फ्याँक्न सक्छ? त्यस्ता अलिकति आधारहीन कुराहरू जिम्मेवार व्यक्तिले बोल्दाखेरि घटनाको अनुसन्धान सही तरिकाले हुँदैछ भन्ने कुरामा शङ्का लागेको छ। र थोरै उहाँले के पनि जोड्नु भएको छ भने कहीँ लागु औषध यताउताका कुरा त्यहाँ अब एकदम ट्यापेहरू जाने हो, सुई हान्ने ठाउँ हो त्यो भन्ने खालको कुरामा के पनि जोड्नु भएको छ भने कहीँ लागु औषध यो गरेको हो कि के हो त्यो चाहिँ बाँकी छ भन्नुभयो। हामी डाक्टरसँग बुझ्दा पोइजन प्रयोग गरेको छैन, त्यो देखिएन भिसेराको रिपोर्टमा, अनि लागु औषध प्रयोग गरेको देखिएको छैन भनेपछि त प्रष्ट भयो। अब उहाँहरूले यो हत्या हो, हत्यारालाई हामीले पत्ता लगाउनुपर्छ भन्ने मानसिकता यदि बनाउन चाहनु भएन र बनाएर अगाडि बढ्न सक्नु भएन भने उहाँहरू फेलर हुन्छ। उहाँहरूप्रति अब कुनै पनि जनताको विश्वास हुँदैन, मेरो विश्वास हुने त कुरा भएन। म जस्तै बाउ नेपालभरि लाखौँ छन्, सबै यो छोरा भनेको सबैको छोरा हो। त्यस कारणले उहाँको जुन अभिव्यक्ति हो यो अभिव्यक्तिप्रति म सन्तुष्ट छैन। मलाई लाग्छ त्यो जुन अभिव्यक्ति सुन्नुभएको छ उहाँहरू धेरै असन्तुष्ट हुनुहुन्छ। त्यस कारणले उहाँहरूले यस्ता खालका गम्भीर र आपत्तिजनक प्रतिक्रिया दिनुभयो भने यो घटनाको अनुसन्धान सत्य तथ्य रूपमा अगाडि बढ्छ भन्ने कुरामा हामी चाहिँ शङ्का गर्नुपर्ने हुन्छ।
सङ्गीत जि.सी हो। म चाहिँ सङ्गिनको भाइ हो, सानो भाइ।
के लाग्छ तपाईँलाई, के कारण चाहिँ यो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब अचानक नै हो होइन। अब त्योमा चाहिँ अब के भएर हो त्यो चाहिँ म फिक्स भन्न सक्दिनँ। अब म चाहिँ फर्स्ट टाइम अब सङ्गिनबाट अलि अगाडि गएको, मतलब म चाहिँ उता न्यु दिल्लीतिर थिएँ, स्टडी गरिरहेको थिएँ। फर्स्ट टाइम चाहिँ अब सङ्गिनसँगबाट छुट्टेको यस्तो भयो होइन। अब स्वयम्भूमै मर्डर हुने होइन, स्वयम्भू जस्तो एरियामा मर्डर हुन्छ होइन। अब हामीले सुरुमा गएर रिपोर्ट लेखाउँछ होइन। अब त्यही ठाउँमा हामीले अब जुन ठाउँमा रिपोर्ट लेखायो त्यसले चाहिँ अब 7 दिनमा भेट्छ होइन। अनि फेरि अब फरेन्सिकले चाहिँ अब 7 दिन भयो, यस्तो भयो उस्तो भयो, अब फेसमा मासु छैन, यो छैन, अनि हामीले हेर्न सक्दैन, भन्न मिल्दैन भन्छ। त्यही दिन गएर खोजेर भेट्या भए हुन्थेन नि त यस्तो। यो त उनीहरूकै हो सब होइन। त्यही भएर चाहिँ अब मेरो चाहिँ मेन उस चाहिँ अब हामी चाहिँ अब हामीले चाहिँ हेल्प जति सब हामीले माग्ने भने उहाँहरूलाई नै हो होइन। अब उहाँहरूले चाहिँ हाम्रो हेल्प नगर्दा चाहिँ अब हामीलाई चाहिँ होइन अब अरू नै केही कुरा गर्न चाहिँ अब नपरोस् होइन, त्यस्तै भन्ने।
बस्नुहुन्थ्यो।
मेरो नाम राम सापकोटा, म संगिन जिसीसँगै न्यू समिट कलेजमा ब्याचलर सिएसआइटी पढ्छु होइन। दुःख लागिरहेछ उसको यस्तो कुरा सुन्दाखेरि होइन। अब कसले गर्यो कसो गर्यो, अब पुलिसको इन्भेस्टिगेसन एकदमै लापरवाही देखिएको छ होइन। यसलाई चाहिँ अब कसरी सकिन्छ, सकेसम्म दोषीलाई अब जेल हुन्छ कि त्यसलाई अब फाँसी लगाएर हुन्छ कि के हुन्छ, काम गर्नै पर्यो। अब अरू अब पढाइको हिसाबले गर्दा अब साथीभाइको व्यवहार हेर्दाखेरि चाहिँ एकदम संगिन एकदम मिजासिलो नै थियो होइन। सबै साथीहरूको लागि एकदम मिल्ने थियो। कसैलाई के पर्दाखेरि दिनभरि रातभरि बसेर भए पनि सल्भ गर्थ्यो समस्याहरू होइन। त्यस्तो अरू आउबाउ बानी बानी एकदम राम्रो थियो। तर अहिलेको केस हेर्दाखेरि चाहिँ नेपाल पुलिसको सिस्टम एकदमै लापरवाही देखिएको छ है। ठुलो पदमा बसेका व्यक्तिहरूबाट पनि त्यस्तो शब्द सुन्न पाउँदाखेरि चाहिँ जुन एडमिनिस्ट्रेसनमा बसेका लिगल मान्छेहरू छन् तिनीहरूले त्यस्तो शब्द बोल्नु हुँदैन। बोलिसके पनि अब फ्याक्ट कुरा गर्नु पऱ्यो, फ्याक्ट कुरालाई लिएर जानु पऱ्यो। इन्भेस्टिगेसन भएको छैन। हरेक महिनादेखि लिएर दिनदिनै एउटा एउटा क्राइम आएको छ। त्यो क्राइममा मलाई लाग्छ 90% पुलिसको इन्भल्भमेन्ट थ्रु भइरहेछ। यदि कुनै सक्सेस गराउन सकिन्छ भने पनि पुलिसले आफ्नो फुल पावर युटिलाइज गर्न सकेको छैन क्या। त्यो हिसाबले गर्दाखेरि यो कताबाट चाहिँ गल्ती भइरहेछ, कुन एडमिनिस्ट्रेटिभ पावर सेक्सनबाट कसैले रोकटोक लगाइरहेछ भने त्यसलाई हटाउनु पऱ्यो होइन। यस्तो आज मलाई हुन्छ, मेरो साथीलाई हुन्छ, अरूलाई हुन्छ, तपाईँलाई हुनसक्छ, यो सबैलाई हुनसक्छ क्या। नेपालमा अहिलेको स्टेटस हेर्दाखेरि नेपालमा बाँच्नको औचित्य नै छैन। जब मरेर गइसक्यो तब पनि न्याय पाएको छैन क्या। यसरी त चल्दैन देश।
मेरो नाम सुदीप बुढाथोकी, म उसको साथी।
सङ्गिनको चाहिँ को हुनुहुन्छ तपाईँ? कति क्लासदेखि तपाईँहरू सँगै बस्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
म 12 क्लासदेखि सँगै पढिरहेको, अहिले 7th semester सकेर 8th सेमेस्टरमा, अहिले न्यू समिट कलेजमा।
अहिलेको चाहिँ कुन लेभलमा हुनुहुन्छ? हजुर, कुन कलेजमा अध्ययन गर्दै हुनुहुन्छ? समिट कलेजमा।
हजुर
संगिन कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो तपाईँको, अलिकति बताइदिनुहोस् न।
हजुर, एकदम मिलनसार होइन। उसले अहिलेसम्म कसैलाई पनि चर्को आवाजले पनि बोलेको छैन क्या। उसले अहिलेसम्म कसैलाई होच्याएर पनि बोल्ने बानी छैन उसको होइन। उसलाई रिस उठ्यो भने चुप्प लाएर बस्ने त्यस्तो खाले मान्छे हो ऊ। उसलाई कसरी यस्तो भयो भन्ने कुरा अहिलेसम्म बुझेकै छैन। हजुर, त्यही भएर सबैले पत्ता लगाइदिनु पर्यो यो कुरालाई। अब ठुलो स्वरले नै बोल्थेन ऊ, रिसायो भने चुप्प लाग्थ्यो, कसरी झगडा हुन्छ? अहिलेसम्म म 12 6 वर्ष भयो उसलाई जानेको, अहिलेसम्म उसले झगडा गरेको रेकर्डै छैन। मसँग रिसायो भने नि चुप्प लाएर बस्ने मान्छे हो क्या ऊ। यो पुलिसको लापरवाही हो सरासर। स्वयम्भूमै फर्स्टमै स्वयम्भूमा रिपोर्ट दिँदाखेरि पनि स्वयम्भूमै लास भेटिनु भनेको त सरासर ऊ होइन त। हामीले 10 गतेदेखि खोजिरहेको छौँ, जबकि मिसिङ कम्प्लेन पनि हालेको छौँ भनेपछि अनि बल्ल पुलिसले लास भेटाएर यसपछि यहाँ टिचिङ हस्पिटल ल्याएपछि बल्ल हो भनिरहेको छ हामीलाई त। यो त सरासर मिस्टेक होइन र। हामीलाई त एउटा दुइटा फोटो पो देखाउनु भएको छ त डिएसएलआर। मलाई त के भन्दै हुनुहुन्छ अझै डिएसपी सरले, घाँटी आफै चुट्टेको हो अरे। म यत्रो पढेको मान्छे, मलाई घाँटी आफै चुट्टेको भन्दा कसरी विश्वास मान्छु? सरासर उहाँ सर त मिले जस्तो लागेन मलाई।